हुन्छ। हेलो नमस्ते, अनिवार्य हो। आज हामी 36 पाठ है पढ्न गइरहेको छौँ। 36 पाठमा के छ भने छुरा ख्वाली छ है। छुरा है, छुरा भनेको ढुवानी भालो, ख्वाली भनेको व्यवस्थापन है, ढुवानी व्यवस्थापन भनेको है। ढुवानी भनेको सामानहरू यसरी ओसार पसार गर्ने होइन, त्यसलाई छुरा भन्छ है। सामान यसरी निकालेर लान्छ नि छुरा। छुरा भनेको चाहिँ अब ख्वाली भनेको व्यवस्थापन, ढुवानी व्यवस्थापन भनेको ल। यसरी अब फ्याक्ट्रीबाट सामानहरू प्याकिङ हुन्छ होइन, बनिन्छ होइन, अनि गाडीमा यसरी लोड हालेर लान्छ, यसलाई छुरा यसरी ढुवानी गर्छ, कता कता लानुपर्ने लिएर जान्छ क्या, यसलाई चाहिँ छुरा भन्छ है। अब त्यही दिएको छ है। छुरा छुम्बी भन्छ होइन, छुरा भनेको ढुवानी बालो होइन, छुम्बी भनेको तयारी, ढुवानीको तयारी होइन। आजु भनेको ज्यादा एकदमै छाले नै हो भनेको, राम्रो गरेछ त भन्छ ल है, राम्रो गरेछ नि भनेको छाले नै हो भनेर ल। खामसामिदा भन्छ उसलाई है, धन्यवाद। खुरम छुरा सिगाने, छुरा सिगा भनेको त्यो ढुवानी समयमा है। माछा भनेको मिलाएर ल, माछुता भने मिलाउनु, माछा भने मिलाएर, छाए गाडीमा सित्ता भनेर लोड गर्नु, सिर भनेको लोड गरेर, नोखे सुन्दा भनेको राख्नेछु भनेको ल। धन्यवाद। त्यसो भए ढुवानीको समय मिलाएर है, छाए सिर नोके सुन्दा गाडीमा लोड गरेर राख्नेछु, सित्ता भनेर लोड गर्नु, सिर नोके सुन्दा नोक्था भनेर राख्नु, नोके सुन्दा राख्नेछु भनेको ल। अब यो चाहिँ कस्तो भने यो चाहिँ एक्जेक्टिभ बनाउने अरे ल, विशेषण भन्छ, विशेषण। यो लाएर के भन्नु त विशेषण भनिन्छ ल, अथवा एको भन्ने अर्थ पनि लाग्छ है। जस्तै यो भयो नि खुदा, खुदा भने ठुलो हुनु नि, हुनु चाहिँ हटिन्छ क्या, त्यो नलायो भने चाहिँ कस्तो हुन्छ त खुन, यसरी ठुलो हुन्छ क्या। जस्तै उन चाहिँ कस्तो हुन्छ, जस्तै अब छाक्ता भयो नि, छाक्ता होइन, छाक्ता भने त सानो हुनु हो नि त होइन, यस्तो फाचिम छ भने चाहिँ उन लाग्छ, यो चाहिँ अब के हो त सानो भयो, यसरी बनिन्छ ल। छाक्ताको फाचिममा उन लाग्छ छागुन, खुदाको फाचिम छैन नि त, भल छ नि त, खुन ठुलो, यसरी बनिएको क्या, यसरी बनिन्छ ल। फेरि यो चाहिँ एक्सन भएमा चाहिँ अर्कै लाग्छ, यो चाहिँ के हो त, यो क्वालिटी भब हो होइन। एक्सन भएमा चाहिँ कस्तो लाग्छ, अब खादा भने जानु हो नि त, एक्सन भब खादा भनेको जानु, अब खान आयो भने चाहिँ अब के हो त गएको हुन्छ क्या, पासमा आउँछ फेरि गएको। जस्तै मक्ता भनेको खानु हो नि त, मक्ता, मक्ता भने खानु, अब यसमा चाहिँ के हो त, यसमा उन लागेर मगुन खाएको भनेर यसो आउँछ है। एक्सन भयो भने चाहिँ त्यस्तो अर्थ लाग्छ, क्वालिटी भयो भने चाहिँ उद्देश्यमा लाग्छ। छाक्ता सानो हुनु, छागुन सानो हुनु, यसरी हुनु भन्ने कुराहरू चाहिँ हट्छ। खुदा ठुलो हुनु, खुन ठुलो हुनु, यसरी बनिन्छ यो चाहिँ ल। अब यो खेत आयो भने यो चाहिँ यस्तो के छ यसको चाहिँ, यो चाहिँ नेछु होइन, नेछु भनेर अर्थ दिन्छ ल, नेछु खेत यसको चाहिँ। जस्तै नोत्था राख्नु हो नि त, नोत्था भनेर यो त नोत्थाबाट आएको नि त होइन, नोकेसिन्ता भने अब यो राख्ने छु भयो है। जस्तै अब खादा, खादा भनेको जानु, अब खाएको सुविधा के हो त जानेछु, फर्स्ट पर्सन हो ल, फर्स्ट पर्सन। थर्ड पर्सन चाहिँ होला हुन्छ ल, थर्ड पर्सनमा अहिले चाहिँ ग्रामर आउँछ, हेरौँ है, ग्रामर गरौँ, अनुमान गर्ने अर्थ पनि दिन्छ है। अब हेरौँ यसमा भोकेबुलरी है, के पढ्ने हामी अहिमा चाहिँ फोजाङ मित प्याकिङ तथा होइन छक्चे छाप, छक्चे भनेको लोड गर्ने काम ल, प्याकिङ गर्ने काम अनि लोड गर्ने काम, फलन भनेको सम्बन्धी अहि शब्दहरू पढ्ने है, प्याकिङ तथा लोड गर्ने काम सम्बन्धी पढ्ने। छुरा भनेको ढुवानी, ख्वाल्ली भनेको सम्बन्धी है, ढुवानी सम्बन्धी, ढुवानीको व्यवस्थापन सम्बन्धी अहि शब्दहरू पढ्ने ल, ढुवानी व्यवस्थापन होइन सम्बन्धी चाहिँ शब्दहरू पढ्ने है। छक्चे भनेको यो चाहिँ के त लोडको काम है। छुरा खल्ली भनेको चाहिँ अघि भर्खर होइन ढुवानी व्यवस्थापन हो। अब यहाँ के पर्छ छङ्गो मुना हामी हाङ्गुगे मुयक थोक्सङ, कोरियाको के हो त यो कोरियाको व्यापारको होइन विशेषता है, कोरियाको व्यापार विशेषता है, कोरियाको व्यापार, मुयक भनेको व्यापार, त्यसको विशेषता पढ्ने बुझेन। यसकै बारेमा सरर आउँछ, हेर्दै जाउँ ल। अब यहाँ के छ भने यहाँ फेरि हाक्सु मोफीमा सिक्ने उद्देश्य यो पाठको फोजाङ छागप ख्वाजाङ थिए होइन। फोजाङ छाग भन्ने यो प्याकिङको काम होइन, ख्वाजाङ थियो त्यसको अब विषयको बारेमा होइन। थुतको सुन्ने अनि ए हाल्छु इत्ता, इहे आधा भनेर बुझ्नु, ए हाल्छु इत्ता भनेको बुझ्न सकिन्छ भनेर ल। छुरा छागप भनेको त ढुवानीको काम होइन, छिनेङ भनेको प्रोसेसिङ भएको है, चल्छ सञ्चालन भइरहेको होइन, सामामै थिए भनेको अवस्थाको बारेमा चाहिँ होइन मालल चित्ता भन्न सकिन्छ है। छुरा छागप ढुवानी गरिरहेको कामको चाहिँ प्रोसेसको बारेमा है, प्रोग्रेसको बारेमा चाहिँ है, त्यसको अवस्थाको बारेमा भनौँ न है, सामामै थिए मानल सीता भन्न सकिन्छ ल। साङवाङ भनेको त यो अवस्था, छिनेङ भनेको यो चाहिँ प्रोसेसिङ है, प्रोसेस अथवा सञ्चालन अथवा प्रगति भइरहेको है अवस्थाको बारेमा चाहिँ हामीले के भयो त भन्न सकिन्छ है। प्रोसेस ए प्रोग्रेस भनेर प्रोग्रेस है, त्यो भनेको प्रगति भनेर। अब के छ यहाँ शब्दहरू, फोजाङ प्याकिङ तथा छक्चे छागप लोडको काम सम्बन्धी होइन व्यवस्था सम्बन्धी शब्दहरू छ ल। सादा फोजाङ त यो प्याकिङ गरेर ल, के त यो प्याकिङ गर्नु भयो होइन। थाम्दा नथा चाहिँ हाल्नु है, हाल्नु होइन अथवा भित्र राख्नु भयो होइन। खुल्ली आधा के त छुट्याउनु, छुट्याउनु सानो ठुलो है। अर्को छ नि फुल्ली आधा, फुल्ली आधा होइन, सनफुल आधा छुट्याउनु है। यहाँ अब केलाउनु भनेको केलाउनु भन्छ नि होइन, केलाउनु अथवा छुट्याउनु, त्यो बिग्रियो क्या है, बिग्रिएको होइन, राम्रो नराम्रो छुट्याउँदैन, राम्रो नराम्रो बिग्रिएकोहरू, बिग्रिएको राम्रो छुट्याउँदैन हो। त्यो चाहिँ सनफुल आधा फुल्ली आधा हुन्छ क्या। यो चाहिँ छुट्याउनु चाहिँ के त यो ठुलो भयो साइज क्या, ठुलो के हो त यो? सानो छुट्टाएको, ठुलो ठुलोतिर सानो सानोतिर हैन, साइज छुट्टाएको है। मुक्ता, मुक्ता भनेको त यो बाँध्नु भयो है, मुक्ता भनेको बाँध्नु है। यो अरू मुक्ता यो चाहिँ बास बस्नु ल, मुक्ता बास बस्न चाहिँ के हुन्छ? अर्को मुक्ता, दुईवटा मुक्ता चाहिँ बाँध्नु ल। दुईवटा क आयो भने चाहिँ त्यो बाँध्ने हुन्छ, एउटा मात्रै आयो भने चाहिँ बास बस्नु है। मुक्ता उस्तो उच्चारण एउटा हो, मुक्ता मुक्तै हो। मिलपुङ आँदा के त यो सिलबन्दी गर्नु ल, सिलबन्दी गर्नु यसरी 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 है, प्याकिङ गर्ने पुरा है, बाहिरको सामानहरू नछिन्ने गरी ल। लाबेल पुस्दा लेबल टाँस्नु है, लेबल टाँस्नु यसरी छैन। यो के के लेखेको हुन्छ त्यहाँ, कहिले बनेको होइन, कहिलेसम्म के के हो त्यसको बारेमा विवरण लेखेको हुन्छ नि लेबल हो। नारुदा के त यो ओसार्नु ल, नारुदा ओसार्नु है, नारुदा ओम्गिदा भन्छ होइन, उन्मानादा यिनीहरू के हो त ओसार्नु। यो साथा यो चाहिँ अब चाङ लाउनु ल, चाङ लाउनु थुपार्नु। साथा भनेको चाङ लाउने छुपार्ने है। ल अर्को हेरौँ ल, यहाँ फेरि के छ अर्को? फोजाङ खिजुन छ हैन, फोजाङ भनेको प्याकिङ है। प्याकिङको खिजुन छ भनेको विवरण भनौँ न है, मापदण्ड विवरण भनौँ। वानछुङचे, वानछुङचे भनेको यो चाहिँ कसरी नफुटोस् भनेर लगाइने मेटेरियल हो क्या, सामान जस्तै कुसन होइन, फर्म भन्छ होइन, फर्म कुसन फर्म भन्छ नि, हो त्यस्तो। त्यो सिसा चाहिँ नफुटोस् भनेर होइन, टिभीतिर राखिदिएको हुन्छ, मोबाइलहरूतिर राखिदिएको हुन्छ, त्यो बिचमा फर्म राखिदिन्छ नि, फर्म हो कि फोम हो त्यो, इङ्ग्लिसमा चाहिँ के त कुसन भन्छ, कुसन सियुएसआई कुसन भन्छ क्या, नफुटोस् भनेर राखिदिएको त्यसलाई चाहिँ वानछुङचे भन्छ होइन। फाङछङची, फाङची भनेको चाहिँ खिया हैन नलाग्ने कागजहरू। फाङछङजी के त खिया नलाग्ने कागज। अब यसमा प्याक गर्यो भने चाहिँ खिया लाग्दैन हैन। यस्तो फलामहरूलाई हो प्याकिङ गर्दा चाहिँ के भयो त खिया लागेन, खिया नलाग्ने कागज है। खिया चाहिँ कस्तो भने प्रतिरोधी हैन कागज। फाल्ट भनेको प्यालेट हो है, सामान राख्ने ल प्यालेट। यसरी सामानहरू राख्ने होइन। यस्तो यो दुलो दुलो छ नि यस्तो, यस्तोमा चाहिँ अब चिकेसाले यसरी छिराउँछ अनि उचाल्छ माथि है। यसलाई चाहिँ प्यालेट भन्छ है, सामान राख्ने ठाउँ त्यो उपकरण है, एउटा वस्तु भनौँ होइन, सामान राख्ने वस्तु। ल अब केजिता, केजिता भन्ने चाहिँ फुट्नु भनेको ल, केजिता फुट्नु। नोक्सुल्दा भनेको के त खिया लाग्नु। अक्षय भनेको चाहिँ कम्पनी है, कम्पनी। छिछि आधा भनेको चाहिँ हो निर्देशन गर्नु है, निर्देशन गर्नु। खाता नौता, खाता नौता भनेको कति लगेर राख्नु है, अथवा ल्याएर राख्नु पनि हुन्छ है। कुङ्गु आधा होसियार गर्नु है, ध्यान दिनु, होसियार गर्नु भनेको ल। उन्चौँ आधा, उन्चौँ आधा भनेको चाहिँ अब यो पनि अब सामान अब पठाउनु भनौँ है, सामान पठाउनु, ढुवानी गर्नु हुन्छ है। सोनसाङ छेदाहरू क्षति हुनु, क्षति यो चाहिँ क्षति हुनु। सिङ्ग्याङ सुता भनेको चाहिँ ख्याल गर्नु, ख्याल गर्नु, वास्ता गर्नु है। खुगी भनेको यो चाहिँ आकार, फेल भनेको चाहिँ अनुसार, खुगी फेल भनेको साइज अनुसार भनेको ल है। ल अर्को ल, अब त्यो माथिको जस्तै यहाँ लेख्ने हो होइन। केजीकी सिउनेका होइन, फुट्न सजिलो हुने भएको चाहिँ हानासिक छोसीमा छ नारु सेउ, एउटाको दरले चाहिँ होसियार गरेर ओसार्नुहोस् भन्छन् होइन। अब इमुलजिल थुरा खाल्छु, इमुल भनेको त्यो अरू पदार्थ होइन, थुरा खाल्छु सिनिका भित्र जान सक्ने भएकोले थेकुरु साङजारु यति के त मिलफोङ आधा होइन, मिलफोङ आधा यहाँ छ, ए मिलफोङ आधा त्यो लेख्ने, माथिको हेर्दै लेख्ने।
मिलबुङ आसेयो भने होइन। के हो मुगाउन साङ्जा आरे होइन, भारी सामान चाहिँ तल होइन, खानुन साङ्जा नि उयो। अब साथा थियो नि होइन, उस्यो साउस्यो भनेको चाङ लाउनुहोस् भनेको ल, यसरी थुपार्नुहोस्, चाङ लाउनु, खप्ट्याउनु भनेको। नोबुल्सु इसिनिका भनेको खिया लाग्न सक्ने भयो होइन। थाङछङ जिरो भनेको त्यो खिया नलाग्ने कागजले चाहिँ अब खोजाङ हादा भने प्याकिङ गरेर खोजाङ हाँस्यो, खोजाङ हादाको खोजाङ हाँस्यो भन्ने। खोजाङी कुनामेन प्याकिङ सक्यो भने चाहिँ खुन गसुरो खुन गतकिरी, ठुलो चाहिँ ठुलो ठाउँ होइन, ठुलो बिचमा, छाउन गसुन छाउन गतकिरी भनेको सानो चाहिँ होइन, सानो बिचमा चाहिँ अब के त फुल्लियो आधा थियो होइन, फुल्लियो आधाको फुल्लियो आशय हुन्छ ल, फुल्लियो आधाको फुल्लियो आशय हो, छुटाउनुहोस्, ठुलो ठुलोतिर सानो सानोतिर चाहिँ फुल्लियो आशय हो। त्यो माथिको हो है, यहाँको सानो छ नि, यहाँको फुल्लियो आधाको फुल्लियो आशय ल। ल यो आयो अर्को ग्रामर ल। खासमा चाहिँ एक हो भनेर चाहिँ ल, यसमा थोङ्सा आयो भने चाहिँ ल, उसमा आयो भने चाहिँ हुँदैन, फेरि क्वालिटी भएको आयो भने चाहिँ ल। जस्तै यो चाहिँ क्रियामा जोडेर होइन, त्यो अरू म्याङसारू कुम्या पछाडि आउने नामलाई चाहिँ बनाइदिएर होइन, बनाइदिने सजाइदिने भनेको उम्मिद ल। अतनिरी ख्वागाए कुनै काम चाहिँ होइन पास्टमा चाहिँ इरान गर्छन्, सिर्जना भएको कुरालाई चाहिँ नाथाने गर्न देखाउने अथवा वालोथेन इल भनेको सकेको कार्य है। खेलगा भनेको त्यसको परिणाम नतिजा, उजी थिएको इसुम नाथानेन्दा युजी भनेको कायम भइरहेको कुरा चाहिँ जनाउँछ भन्छ ल। यसको अर्थ चाहिँ एक हो, थात्ता भनेर बन्द गर्नु हो नि त नि, थादुन भने हो बन्द भएको होइन। यसरी फाचिङ छैन भने फाचिङ ल छ भने चाहिँ न ल। फेउदा भनेको सिक्नु हो नि त होइन, फेउदा अब फेउन आयो सिकेको भयो। अब ल छ भने चाहिँ नलाग्ने, मान्दुदा बनाउ होइन, मान्दुन बनाएको भयो है। ल यो अर्को क्वालिटी भयो भने चाहिँ अर्को अघि बढ देखाएको होइन, सस्तो। वानसुङ जेरो होइन, वानसुङ जेरो भनेको त्यो अघिको त्यो खियान नलाग्ने होइन, कागजले चाहिँ होइन। सान छेपुङ सादाबाट आएको ल, सादा यो चाहिँ कस्तो भने प्याकिङ गर्नुबाट आएको है, प्याकिङ र प्याकिङ गरेको है, यो काट्यो नि त। सान छेपुङ छान्थे जुस्यो भनेको मलाई दिनुहोस् भनेको ल। छेका यगी होइन, दुधा भनेर राख्नु हो नि त, दुन राखेको। खोजाङ खिजुङ छ भनेको त्यो उसको मापदण्ड, प्याकिङको मापदण्ड होइन, विवरण म थाहा छ यो देख्नु सकेनौ देखेनौ भनेको ल। मैले यहाँ चाहिँ राखेको त्यो प्याकिङको मापदण्ड विवरण देखेनौ भने म थाहा छ यो भनेको। के हो फाले थुए साथा भनेको राख्नु हो नि त, चाङ लाउनु होइन, नोथा भनेर राख्नु, नोन भनेर राखेको भयो होइन। मुलगन छाङ्गो र ओम्गिसेयो, मुलगन भनेको सामानलाई चाहिँ छाङ्गो भनेको गोदाम, छाङ्गो भनेको गोदामतिर चाहिँ ओम्गिसेयो ओसार्नुहोस् होइन। फालेटमा चाहिँ अब चाङ राखेको होइन, चाङ लगाएर राखेको चाहिँ सामान गोदामतिर लगिदिनुहोस्। ओम्गिदा भनेको ओसार्नु, ओम्गिसेयो ओसार्नुहोस् भनेको है, बुझ्यो। यो चाहिँ सादावटाको सान है, दुधावटाको यो नोथाबाट आएको नौन है, फाचिम भएर उन आएको।
ह्यङसा भनेको यो अब एडजेक्टिभ अथवा एक्जेक्टिभ क्रिया विशेषण हो नि त। थन इन अतन आतन फुचिन्दा राखिन्छ अरे। यो पनि एकै हो होइन, एकै हो। र चाहिँ छ वा भनेको मसँग छिनेतन, छिनेतन भनेको घनिष्ठ भएको होइन, थौनोगा होइन, सहकर्मी। खोयाङ्गुरो भनेको गाउँतिर चाहिँ थोरा खासयो भनेको फर्केर गयो भनेको ल। दन एक हो होइन, अत्तन आतन पनि एक हो है। यो चाहिँ अब गर्दै आएको कुरा ल, गर्दै आएको कुरा, पहिले पनि गरेको, हिजो अस्ति पनि गरेको होइन, धेरै पटक गरिसकेको होइन। यो चाहिँ अब यो चाहिँ पहिले होइन एक दुई पटक गरेको कार्यमा लाग्छ ल, पहिले एक दुई पटक गरेको कार्यमा लाग्छ। यो चाहिँ दन मात्रै आयो भने चाहिँ पहिले पनि गरेको होइन, धेरै पटक गर्दै आएको लाग्यो। अत्तन आत्तन आयो भने चाहिँ के त, पहिले एकपटक दुईपटक मात्रै गरेको क्या, त्यस्तोमा लाग्छ। जस्तै होइन खादन होइन, खादन थोसी हो नि होइन, गएको सर, खातन थोसी यो पनि गएको छ। अब यो भनेको अब के हो त, गर्दै आएको यो चाहिँ एक दुई पटक, पहिले एकपटक गएको रहेछ, एकपटक गएछ है, त्यो सहरमा चाहिँ एकपल्ट गएको रहेछ। कुनै पनि ठाउँ जे सहर होस् जहाँसुकै होस् होइन, एकपल्ट दुईपल्ट मात्रै गएको। यो खादन आयो भने चाहिँ गइरहेको कतिचोटि, त्यसरी त्यसो अर्थ लाग्छ ल। भयो त्यसो खाले दन र आधार भनेको होइन एक हो। यो चाहिँ अब पटक पटक भएको हो, यो चाहिँ अब एक दुई पटक पुरा गरिसकेको कुरा ल, त्यसो लाग्छ ल। यो हेर्नु ल, आल्मजुन गर्छु खोल्ला होइन, मिले कुरा छान्दा चाहिँ कोगिवा खाची मुन्चङ घस्यो होइन, उदाहरण जस्तै अब वाक्य पुरा गर्नुहोस् भन्छ होइन। अझै छागपचाङ हिजो कार्यस्थल चाहिँ छङ्नी हादाको छ नि होइन, छङ्नी हादा भनेको के हो त, व्यवस्था मिलाउनु, छङ्नी भनेको व्यवस्था मिलाएको होइन। सारामुन निछानन जियो, त्यो मान्छे को रहेछ, निछानन जियो भनेर बढायो। अब लाबे त टाँसिन्छ नि त होइन, टाँसिन्छ भने यहाँ छ पुचिँदा भने पुचिन होइन, पुचिन साङ्जा भनेको टाँसेको बक्स चाहिँ यो साजु सेयो, यहाँ चाहिँ चाङ लाएर राखिदिनुहोस्। ओहु काजी दिउँसोसम्म छुमुन अर्डर चाहिँ होइन, ड्यास मुलगन खाजाङ हेर्देऊ खोजाङ हेर्देऊ, सामानलाई प्याकिङ गर्नुपर्छ भनेपछि 오후까지 주문 फादुन है। 오후까지 주문 받다 के छ अब फादुन फाचिमा नि त फादुन हैन, पाएको सामान चाहिँ प्याकिङ गर्नुपर्छ। ओजने खोक्जाङएस बिहान कम्पनीमा हैन छुम्न चाहिँ फोनेसयो भनेपछि यो लाग्यो मान्दुन्दाको ल अर्थ मान्दुन हुन्छ ल बनाएको मान्दुन्दाको मान्दुन छेपुम चुमुन अप्चे फोनेसयो अप्चे भन्ने कम्पनीमा पठायो भने ल। 회사에서 성실하게 हैन यो लाग्ने पनि चारको इलादा काम गर्नु इलान, इलान भनेको काम गरेको है, छिगोनेगी भनेको कामदारलाई, युगा भनेको बिदा हैन, फोने जुन्दा गयो हैन पठाइदिन्छ अरे हैन, बिदामा पठाइन्छ अरे। ल अब अर्को हेर्नु ल, त्यो न र उन मात्रै लागेको, थाहा छैन उन छैन भने न। ल फेरि अर्को आयो पोगी खाच्ची मुन्जाङ फाकुस्यो, डाक्टरलाई चेन्ज गर्नुहोस् भन्छ होइन। ओजने फान्जनिमी छागल चिसासयो बिहान क्याप्टेनले काम निरूपण गर्नुभयो, कुचाको आजिक मतेसयो त्यो काम अझै गर्न सकेको छैन भन्छ होइन। अब ओजने फाजनिमी छिसिहान छागबुल छिसिहादालाई छिसिहान भने होइन छागबुल छागबुल आजिक मतेसयो अझैसम्म सकेको छैन भनेपछि फागुम छाजेका थोचा खेसयो फु छाजे छागब जाँगेछ खाता नौसयो भनेपछि होइन फागुम छाजेका होइन थोचाखान होइन फाङ्गुम थोचाखान छाजेरू फाङ्गुम होइन फाङ्गुम थोचाघादालाई होइन थोचाखान होइन छाजेरुल छाजेरुल होइन छागो जामे खाता नहोस् सेम हो होइन। ल फाङ्गुम थोचाखान छाजेरुल छागो जामे खाता नहोस् छाजेरुल छागो जामे खाता नहोस् सेम हो होइन। यो फाङ्गुम थोचाखान मात्रै बनाएको छ है, त्यति मात्रै बनाएको। अब साङजारुल साङजारुल छाङ्गोरुल ओमिसेयो सेम हो। अहिले त के अरे फ्लातवे होइन फालेथुए यो सेम भइहाल्यो होइन। फालेथुए सानो थाको होइन सानो है यो काट्यो साङजारु छाङ्गोले ओसेयो सेम हो, यताको सेम छ नि त्यही भएर होइन। यो साङकुङुल छाए सिरसेयो चाहिँ बराबर लास्टमा भनेपछि छेको सामपोमुन यो पनि यहाँ रहेछ। साङजाए थाम साङजाए थामदाको थामुन है साङजा थामुन छेको सामुन छाए सिरसयो यसरी ल साङजाए थामुन छेको साङकुन छाए सिरसयो सेम थियो। यो छेपुमुन नोबल चाहिँ सयो सेम हो, यो काटिदिने होइन। यता के पर्छ अब फाङजङ जिरो साजी आनु ल। फाङजङ जिरो होइन साजी आनु, साजी आनु। छेपुमुन नोक्सु इसो सामान चाहिँ के हो त खिया लाग्न सक्छ हैन। फाङजङजी भनेको त्यो खिया नलाग्ने कागज हो, उताको सेम भएर हुन्छ। यो काट्दिनँ, सेम यही हो। लेख्दाखेरि यही लेख्नु पर्छ, यही तल लेख्ने हो, यही लेख्ने हो, यही लेख्ने, त्यही लेख्ने भए फेरि अगाडि चाहिँ अलिक मिलाउनु पर्छ। भयो, त्यही हो। थामासेको थामुन भएको, आन्थाको आनुन भएको होइन, नोथाको नोन भएको, थोचा खादाको थोचा खानु भयो। ल त्यो अहिले पढेँ ल। ल कन्भर्सेसन आयो।
반장님, 이제 포장 작업을 시작하면 될까요?
फान्जानिम भनेको क्याप्टेनज्यू भनेको है। इजे भनेको अब पोजाङ छाकप भनेको प्याकिङको काम, सिजाको हामेन थेल्कायो, सुरु गर्दा हुन्छ होला भन्छ है।
상자하고 포장지, 완충제 모두 갖다 놓았지요?
साङ्जाहाको पोजाङजी, साङ्जा भन्ने बक्स हो, पोजाङजी भनेको त्यो प्याकिङ गर्ने सामान भयो होइन। वानसुङजे भनेको त्यही हो, खिया नलाग्ने होइन, त्यो पेपर भयो होइन। के अरे कुसनिङ गर्ने क्या, कुसनिङ भनेको त्यो नफुट्ने होइन। पम्प मोदु खाता नुवाच्यो सबै अब ल राखे होइन होइन।
네, 작업장에 준비해 놓았어요.
ने हजुर छाको जाने छुमे नसयो भनेको कार्यस्थलमा चाहिँ तयार गरेर आएछु भन्छ है।
포장할 때 완충제로 제품을 꼼꼼하게 싸는 게 중요해요.
फोजङ हाल्थेँ भनेर प्याकिङ गर्दाखेरि वानसुङ चाहिँ भने त्यो कुसनिङले चाहिँ होइन, कुसनले चाहिँ छेपुम भनेको सामानलाई कोमकोमागे होसियारसँगले सानुगे भनेको प्याकिङ गर्ने कुरा चाहिँ चुङ्गे हो, महत्त्वपूर्ण हुन्छ भन्दैछ।
그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
कुरा के हाजी आनुमेन त्यसरी गरेन भने के हुन्छ, उन्सुङ हाल्थे भनेको ओसार्दाखेरि होइन, सामानलाई चाहिँ अब कहीँ अब ओसार्दाखेरि लाँदाखेरि होइन के हुन्छ त, छेपुम सामान सोनसाङ थेल्छु हो। सोनसाङ भनेको क्षति, सोनसाङ ड्यामेज हुन्छ क्या, ड्यामेज हुनसक्छ सोनसाङ थेल्छु भने।
네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되지요?
ने हजुर सिङ्ग्यङ सस हाल्के भनेको सिङ्ग्यङ सदा भनेको ख्याल गर्नु क्या, टेक केयर गर्नु है, त्यसरी गर्नेछु। फोजाङ छागो पनि थाहा काजी प्याकिङको काम चाहिँ 5 बजीसम्म कुनेमेन थिएछ, सक्यो भने हुन्छ होइन भने होइन। माजायो भन्छ, ठिक हो। फोजाङ्गी कुराल छाङजानुन प्याकिङ सकेको बक्सहरूलाई चाहिँ खुगी फेलो है साइज अनुसार फुल्लिएछ छुट्याएर पालथी भनेको पालेटमा सानो भनेको चाङ गरेर राख्नुहोस्, थुपार्नुहोस्, खप्ट्याउनुहोस् भनेको साता है, खप्ट्याएर राख्नुहोस्, चाङ लगाएर लाउनुहोस् भनेको है। ल अब के भन्छ भने हेरे, छेपुङ फोजाङ हाल्थे बोगा छुङ्यो हो, सामान प्याकिङ गर्दा के महत्त्वपूर्ण हुन्छ भनिरहेछ हैन। अब के भन्छ, 포장할 때 완충제로 제품 꼼꼼하게 싸는 게 중요해요. Packing गर्दा त्यो अब त्यो कुसनिङले चाहिँ सामानलाई मजाले होसियारसँगले चाहिँ प्याकिङ गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। 포장 끝나면 무엇을 해야 돼요? Packing सक्यो भने के गर्नुपर्छ हैन। 포장 끝나면 के 상자는 크기별로 분리해서 है, साइज अनुसार छुट्याएर 팔레트에 쌓아놓으세요 है, अथवा 쌓아놓아야 돼요 है, 쌓아놓아야 돼요. Packing गरेर के अरे चाङ गरेर राख्नुपर्छ हैन। प्याकिङ सकेपछि के गर्नु त पालेटमाथि राख्नु पर्यो हैन। पालेट थियो र माथि पालेट यसरी चाङ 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 लाउने है। अब यहाँ के छ त्यही लेख्ने हो हैन। जस्तै छिसेथेन फेवन उल्लेख गरिदिएको भनाइहरू चाहिँ प्रयोग गरेर थेवायो बस्यो हैन। वानछुङ चेरो छेपुङ फोजाङ आधा कुसनिङले चाहिँ सामान प्याक गर्नु, साङजाए थाम्दा हैन, बक्समा राख्नु हाल्नु ल। त्यसले वानछङ चेरो छेपुङ फोजाङ वानछङ त्यो कुसनिङले चाहिँ के त अब सामान प्याकिङ गरे। इजे अत्तकै हल्कायो, अब कसो गर्ने कसो गरौँ भन्छ हैन। अब के त साङजाए थाम्दा भने वा फोजाङान छेपुमुन साङजाए थाउमेन थियो है। के हो त फोजाङ सापुम है, प्याकिङ गरेको सामान चाहिँ के हो त थामुमेन थियो, साङजाए बक्स राख्ने हुन्छ। ने आल्केस्मिता भनेको हजुर हुन्छ, हजुर बुझे। अब के भयो हामीले साङजाए लाबेल पुचिदा लेख्नु पऱ्यो हैन। साङजाए लाबेल के भन्छ पुचिदालाई पुचिदाको पुच्छ सयो हुन्छ नि त हैन। यो यहाँ हाल्नुपर्छ नि त टाँसे हैन। यी अत्तकारको अब कसो गर्ने भनेपछि अब लाबेलुल पुच्छिन हैन, लाबेल पुच्छिन पुच्छिन के अरे लाबेल पुच्छिन साङजाए हैन, साङजाए के लेख्नु फालथे साउसे फालथे सादा के हुन्छ सामेन थियो, सामेन त्यो थियो, यो लेख्ने है। बुझ्यो? लाबेल पुच्छिन साङ्जा हैन, साङ्जारुल हैन, साङ्जारुल अनि फालथे सामेन थियो ल, चाङ लगायो भने हुन्छ भनेर ल। जस्तै अब थाम्दाको थामुमेन थियो नि त हैन, साताको सामेन हैन, यसको पनि साउमेन थियो है, साउमेन थियो, यही लाग्छ ल, यही लाग्छ साउमेन थियो। ने आल्गस्मिता भनेको हजुर बुझे हुन्छ ल, त्यो त्यही हो। अब अर्को हेर्ने लिसनिङ, यसलाई के भन्छ थात्ता बन्द गर्नलाई थात्ता गर्ने अरे। सोतपाप, सोतपाप भनेको त्यो राइस कुकर होइन त, यसलाई सोतपाप भनेर होइन। आरेत भने तल, छिप भने घर, आरेत छिप भनेर होइन, तलको घर, तल्लो घर होइन। इत्ताको इत्तनको इत्तन, यसलाई इत्तन भनेर ल। नाथ भनेको दिउँसो छाम भने दिउँसोको निदालाई नाथ छाम भन्छ र, नाथ छाम। कोत्ताबल, यसलाई फुलको गुच्छा भन्छ ल। थाबल भनेको गुच्छा कि कोत भनेको फुल, सँगै भन्दा कोत्ताबल अरे है, फुलको गुच्छा, गुच्छा भनेको ल।
1. 맞다. 솥밥. 아랫집. 2. 뒷땅. 낮장. 꽃다발.
कोत्ताबल फुलको गुच्छा, कोत्ताबल ल।
ल अर्को यहाँ आयो है। छुरा खल्ली आयो। छुरा खल्ली भनेको छुरा भनेको ढुवानीको व्यवस्थापन होइन सम्बन्धित शब्दहरू आयो ल। इपको आधा भनेको चाहिँ भण्डारण गर्नु ल, भण्डारण गर्नु है। छुलको आधा यो चाहिँ निष्कासन गर्नु ल है। सामान है, सामान है। छाँगो भन्दा गोदा हो नि त, निकाल्ने भण्डारण गर्ने भित्र हाल्ने। छुलको चाहिँ अब यो निकाल्ने। खम्सु भनेको त्यो यो खम्सु चेक जाँच गर्ने है, चेक जाँच गर्नु। उन्बान हाल्दा यो के त, उन्बान हाल्दा यो त ओसार्नु भयो। सित्ता छक च्याँदा के त लोड गर्ने, लोड गर्नुभयो। नेरिँदा चाहिँ झार्नु, अनलोड गर्नु भनेर ल। छुरा आधा ढुवानी गर्नु है। नाफुमादा डेलिभरी भन्छ, डेलिभरी डेलिभरी गरेर सामानहरू चाहिँ पुर्याइदिनु है। छुरा आधा चाहिँ सामानहरू कम्पनीबाट अब ढुवानी गरेर निकाल्नु, अब कता कता लाने हो होइन। यसले चाहिँ अब डेलिभरीको सामानहरू चाहिँ अब कहाँ कहाँ लाने पुर्याइदिने, डेलिभर गरिदिने है। यो जस्तो क्या फेदा लादा सुनेको नि, फेदा लादा डेलिभरी गर्नु सेम त्यस्तो ल। नाफुमादा फेदा लादा भने डेलिभरी गर्नु हो नि त, नाफुमादा सेम त्यस्तो। सिकेसा फोर फोर होइन, फोर क्लिप के भन्छ, फोर क्लिप भन्छ होइन, फोर क्लिप फोर क्लिप अङ्ग्रेजी वर्ड ल, फोर क्लिप ल। सामान ओसार गर्ने उपकरण ल। र छिकेछ सामानहरू यसरी प्यालेटमा छिराउँछ, उचाल्छ, लान्छ होइन, लोड अनलोड गर्छ, सबै गर्छ ल। हेन्दु फाल भने यो ह्यान्ड प्यालेट है, प्यालेट हाते प्यालेट होइन, प्यालेट हो, प्यालेट हो त ल। यो छ नि यसरी यसरी उचालेर यो छिराउने होइन, अनि उचालेर यसरी माथि आउँछ, अनि फेरि ओसार्ने क्या यसरी है, हाते प्यालेट। हेन्दुखा भनेको यो हाते ठेला भनौँ न है, ठेला।
थेछा, यो पनि त्यो हाते ठेला हो, चारवटा चक्का छ नि त्यसको त है, चक्का के त चारवटा हुन्छ क्या, यसको दुईवटा मात्रै छ है। सोनसुरे पनि भन्छ होला, सोनसुरे ल। एउटा मात्रै चक्का भएको चाहिँ नि होइन, इल्युन्छा हुन्छ ल, एउटा मात्रै चक्का हो ल। छुरार्याङ, छुरार्याङ हो, छुरार्याङ भनेपछि चाहिँ अब ढुवानीको होइन, ढुवानीको परिणाम होइन, मात्रा। सुर्याङ मेन मात्रा, क्वान्टिटी है। पाजिन अप्सी भनेको नछुटाइ। सुगो आधा भनेको त मेहनत गर्नु भनेको ल। माछुता, माछुता भनेको मिलाउनु ल, मिलाउनु। तरजिता झर्नु होइन, खस्नु। सियमे तरजिता, यो चाहिँ फेल हुनु ल, फेल हुनु। मूल्यहरू झर्नु खस्नु पनि त्यो हुन्छ ल, तरजिता खस्नु झर्नु, मूल्य झर्नु खस्नु। फाचुल भनेको चाहिँ डोरी। छुङल्याङ भनेको चाहिँ वजन, वजन ल, वजन वेट। छुइआदा ध्यान दिनु, होसियारी होसियारी गर्नु भनेर ल। खस्नु सकिनु हुन्छ ल, तरजिता सकिनु पनि हुन्छ, कुनै थोन तरजिता भनेको पैसा सकिनु, खत्तम हुनु। ल अर्को हेरौँ ल, अब त्यो माथिको लाउने हो नि त होइन। जस्तै अब यसको नाम के त खोजङ कुना सिम्ता प्याकिङ सक्यो, मुलगन मान्छे माने आनुनिका सामान धेरै नभएकोले यसको नाम के हो त थेचा लेख्नु ल। थेचा र उम्किसिधा, थेचाबाट चाहिँ सारौँ। साङजाका चोम मुगम न्याउ, बक्स अलिक भारी रहेछ त भन्दा यसको नाम के हो त अब हेन्दुखा लेख्नु ल। हेन्दुखा लेख्ने नारुमेन क्यान्सल गयो, त्यसबाट ओसार्यो भने ठिकै हुनेछ। यो के छ ओनुन छोरा र्याङ चोम बान्ने हो, आजको ढुवानी गर्ने सामान त अलिक धेरै रहेछ त, यसको नाम के छ चिकेसा हो नि त, चिकेसा लेख्ने होइन। चिकेसाहरू उन्बन हान्ने छोकेसयो, सिकासाबाट चाहिँ ओसार्ने कुरा राम्रो हुनेछ। फान्जनिमी छाङ्गो इनुन मुलगन नारुरागो हाँसो सयो, फान्जनिमले गोदाममा भएको सामान चाहिँ ओसार्नु भएर भन्नुभएको छ। अब यसको नाम के थियो अघि हेन्दुपाले होइन, हेन्दुपाले लेख्ने यही है, हेन्दुपाले लेख्ने। हेन्दुपाले उम्किल के हो, हेन्दुपालेबाट चाहिँ ओसार्ने छु भनेको छ है।
ल हेरिहालौँ ल। गेसुमिदा नेचु हुन्छ ल, नेचु है, फर्स्ट पर्सन है, फर्स्ट पर्सन। क्रियामा जोडेर होइन मालाङ सारामी उइजी भन्ने मान्छेको चाहिँ इन्टेन्सन ल नाथाने देखाउँछ। छुवानुन इल्ची भनेको सब्जेक्ट के हुन्छ त, कर्ता चाहिँ फर्स्ट पर्सन हुन्छ है, फर्स्ट पर्सन हो ल। ठाउँ मुत व्यवसाय इल्ची ओगेस्मिता आइन्दा अर्को पटकदेखि चाहिँ कम्पनीमा चाँडै आउनेछु नेछु भयो नि त। साङ्जारू खुबी पेल्नु फुल्नु हागेस्मिता बक्सलाई चाहिँ साइज अनुसार छुट्याउनेछु फुल्ली हागेस्मिता। फाके साङ्जारू सानो आच्यो बाहिर छाजे भनेको सामान होइन थुपारेर राखेको छ होइन, ओए फिगा अन्त गयो दिउँसो पानी आउँछ अरे भन्छ होइन। फारो नागछ भने तुरुन्तै बाहिर गएर थप्केरो भनेको ढाक्नेले होइन थप्प नोकेस्मिता ढाकिदिनेछु, यसरी नेछु नेछु थप्प भने ढाक्नु नि, थप्प नोकेस्मिता फुल्ली आएर छुट्याउनु, फुल्ली आएको स्मिता छुट्याउनेछु, ओदा आउनु ओगेस्मिता आउनेछु, यसरी फर्स्ट पर्सनमा चाहिँ हुन्छ है, बुझ्यो, नेछु। अनि यो भन्छ अर्को होइन, खोङसुन हाको वानको खागे मानाल्ते त्यो साइमन्दा। खोन्सुन भनेको पोलाइटली है, पोलाइटली भन्दा होइन, पोलाइटली भन्दा वानको खागे भनेको चाहिँ इन्डाइरेक्टली भन्दा होइन, इन्डाइरेक्टली भन्दा, पोलाइटली भन्दाखेरि इन्डाइरेक्टली भन्दाखेरि पनि हुन्छ। छौँ फेक्वेस्मिता भनेको पहिलोचोटि भेट्दैछु, पहिलोचोटि भेटेँ भनेको ल। आगुङ्सी आगुङ्सी चोम थोवाजुस्केस्मिता केही सहयोग गरिदिनु हुनुहुन्छ भनेर इन्डाइरेक्टली है, इन्डाइरेक्टली है, डाइरेक्ट ठाडो होइन, सहयोग गर्छौ भनेर ठाडो भयो नि त होइन, थोवाजुकेस्मिता सहयोग गरिदिनु हुनेछ भनेर यसरी भन्दाखेरि है, पोलाइटली भन्दा विनम्रपूर्वक नेपालीमा चाहिँ ल। यतापट्टि के छ भने होइन, थर्ड पर्सनमा चाहिँ अब होला जस्तो छ अनुमान मात्रै अरे ल। यो चाहिँ के अरे क्रिया विशेषण जोडेर होइन भन्ने मान्छेको विचारलाई चाहिँ खुङ्गरो आधारमा होइन थारुन छारामी इलिना अत्तन सागन अरू मान्छेको चाहिँ काम अथवा कार्य अथवा कुनै अवस्था चाहिँ छुचुक छुचुक भनेको अनुमान ल, अनुमान जनाउँछ है थर्ड पर्सन हो ल, थर्ड पर्सन। छेगो छङ्नी छारेछ, छेगो छङ्नी भनेको स्टकको व्यवस्था राम्रो गरेर छेगो फायो सिप्पे सयो भनेको छेगो फायो भनेको चाहिँ स्टकको चेक चाहिँ अब सजिलो हुन्छ होला, अनुमान भयो नि त होइन, सजिलो हुन्छ जस्तो छ, यसरी अनुमान है। थर्ड पर्सनमा चाहिँ अनुमान लाग्यो ल। छेगो छङ्नी छारेछ होइन, स्टक अब राम्रो गरेर चाहिँ होइन छेगो फायो सिप्पे सयो, छेगो स्टक चाहिँ के हुन्छ त चेक चाहिँ अब सजिलो हुन्छ होला, सजिलो हुन्छ जस्तो छ भनेर ल। यसको हामी भोलि गर्नुपर्छ ल, आज यति पढौँ, यहाँदेखि भोलि पढौँ ल। 안녕하세요, नमस्ते ल। के कसो छ बुझ्दैछ, लाइक कमेन्टहरू गर्दै गर्ने है, अगाडि गएर हेर्दै गर्ने।